आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
येशूले भन्नुभएको कुरा गर्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा लुकाको सुसमाचारबाट एउटा कथाका साथमा आएकी छु। तपाईँले यो कथा राम्ररी जान्नुभएको छ, तर तपाईँको सम्झना ताजा गराउन म यसलाई पढ्न चाहन्छु। यो लुका 17 अध्यायको 11 पदबाट सुरु हुन्छ। यरूशलेमतिर जाँदा येशू सामरिया र गालिलको सिमाना भएर जाँदै हुनुहुन्थ्यो। एउटा गाउँमा पस्नुहुँदा उहाँलाई 10 जना कोरीहरूले भेटे। तिनीहरू टाढे उभिए र ठूलो स्वरले कराए, येशू मालिक, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देख्नु भएपछि भन्नुभयो, जाओ र पुजारीहरूलाई आफूलाई देखाओ। र जाँदा जाँदै तिनीहरू शुद्ध भए। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देखेर ठूलो स्वरले परमेश्वरको प्रशंसा गर्दै फर्किआयो। उनी येशूको खुट्टामा घोप्टो परे र उहाँलाई धन्यवाद दिए। उनी सामरी थिए। यो खण्डबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। मेरो श्रीमान केनलाई यो कथा असाध्यै मनपर्छ, किनकि यसले उहाँलाई निरन्तर उहाँले भने जस्तै 10 कोरी बन्न सम्झाउँछ। अर्थात् जब परमेश्वरले हाम्रा बिन्तीहरू सुन्नुहुन्छ तब सधैँ धन्यवाद दिनु। तर यस खण्डको मुख्य बुँदा अर्कै छ। तपाईँले याद गर्नुभयो, जब ती 10 जना कोरीहरूले येशूलाई देखे, तिनीहरूले निको पारिदिनुहोस् भनेर मागेनन्। तिनीहरूले केवल कृपा मागे। उनीहरूले प्रभुबाट चाहेको एउटै कुरा यो थियो कि उहाँले उनीहरूलाई ध्यान दिनुहोस् र उनीहरूमाथि दया गर्नुहोस्। उनीहरूले आफ्नो कोरी रोग निको पार्न आग्रह गरेका थिएनन्। उनीहरूले केवल दया र कृपा चाहेका थिए र उनीहरूको बिन्तीको जवाफमा येशूले उनीहरूलाई पुजारीहरूलाई देखाउन जान भन्नुहुन्छ। उनीहरूले तुरुन्तै उहाँले भन्नुभए झैँ गरे र आज्ञाकारिताको त्यही कार्यमा हेर्नुहोस् त, परमेश्वरले उनीहरूलाई निको पारिदिनुभयो। म यो दृश्य कल्पना गर्न सक्छु। उनीहरू मन्दिरतिर बाटोमा हतार हतार जाँदै गर्दा अचानक आफ्ना खुट्टाहरूतिर हेर्छन् र अहो, त्यो पाप्रा जमेको र सडेको मासु सबै हराएको हुन्छ। त्यसको सट्टामा उनीहरूले सफा गुलाबी र स्वस्थ देखिने खुट्टाका औँलाहरू र खुट्टाहरू देख्छन्। उनीहरू सायद रोकिए होलान्, आफ्ना हातहरू हेरे होलान्। उनीहरूका हात अब सडेका र गनाउने थिएनन्, बरु अरू कसैको जस्तो बलिया र चिल्ला थिए। उनीहरू सायद हाँस्न र रुन थाले होलान्, एकअर्काको अनुहार छाम्न थाले होलान्। अब उनीहरूका ओठहरू खुइलिएका थिएनन्, आँखाका ढकनी, गाला र नाकमा कुनै पनि मृत छालाका पाप्राहरू थिएनन्। उनीहरू अचम्ममा परे, तर एकजना मानिस अरूभन्दा बढी अचम्ममा परे। उनी त्यही 10औं कोरी थिए जो येशूलाई धन्यवाद दिन फर्केर आए। यहाँ एउटा महत्त्वपूर्ण पाठ छ। सम्झनुहोस् त, ती कोरीहरूको समूहले केवल कृपा मात्र मागेका थिएनन् र उनीहरूले येशूबाट दया मात्र चाहेका थिए। अनि उहाँले उनीहरूलाई पुजारीहरूलाई भेट्न जान भन्नुभयो र आज्ञाकारिताको त्यही कार्यमा उनीहरूले निको हुने वरदान पाए। पाठ यही हो, जब येशूले हामीलाई केही गर्न भन्नुहुन्छ तब त्यो मान्नुमा नै भलाइ छ, चाहे त्यो सानो अनुरोध नै किन नहोस्। किनकि अन्तिम परिणाम तपाईँले मागेको वा कल्पना गरेको भन्दा धेरै, निकै नै धेरै पाउन सक्छ। कोरीहरूले केवल कृपा मागेका थिए, तर परमेश्वरको मनमा उनीहरूलाई पूर्ण रूपमा निको पार्ने योजना थियो। तर यदि उनीहरूले पुजारीहरूलाई भेट्न जाने प्रभुको निर्देशन नमानिकन त्यही बसिरहेका भए त्यो चमत्कार कहिले हुने थिएन। त्यसैले मित्र, जब प्रभुले तपाईँलाई केही गर्न भन्नुहुन्छ, चाहे त्यो सानो र महत्वहीन किन नदेखियोस्, त्यो गर्नुहोस्, कुरो कुरो गर्नुहोस्, किनकि तपाईँको आज्ञाकारिताको कार्यमा परमेश्वरले तपाईँलाई छक्क पार्न सक्नुहुन्छ। उहाँले तपाईँलाई यस्तो केही दिन सक्नुहुन्छ जुन तपाईँले उहाँसँग माग्ने आँट समेत गर्नुभएको थिएन। मित्र, तपाईँको र मेरो जीवनमा विश्वास र आज्ञाकारिताको भेट हुने ठाउँ यही हो। कहिलेकाहीँ हामी येशू कहाँ केवल आजको दिन काट्न पुग्ने कृपा माग्दै आउँछौँ, तैपनि उहाँको दयामा उहाँले अक्सर हाम्रो लागि अझै ठूलो कुरा सोच्नु भएको हुन्छ। त्यसैले जब परमेश्वरले तपाईँको हृदयलाई खचखच्याउनुहुन्छ, जब आज्ञाकारिता सानो वा अनिश्चित महसुस हुन्छ, तैपनि त्यो कदम चाल्नुहोस्, अर्थात् ख्रीष्टले भनेअनुसार गर्नुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870, आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।